जतिसुकै दुःख गरे पनि दुःख गरे अनुसारको पारिश्रमिक सायद कसैले पनि पाएको छैन हैन। अब दुई नम्बरी गर्नेहरूले त भनेको भन्दा धेरै पनि पाएको होलान्, तर हामी जस्तो इमान्दार भएर सधैँ आफ्नो कर्ममा विश्वास गरेर हिँडेको मान्छेहरू जति पनि छौँ नेपालमा, कसैले पनि सही आफूले गरेको अनुसारले सही पारिश्रमिक चाहिँ कसैले पनि पाएको जस्तो लाग्दैन मलाई चाहिँ।
चर्चित लोकदोहोरी गायिका टीका सानु अब रोजगारीको सिलसिलामा विदेश पलायन हुँदै गायिका टीका सानु कुन देशमा रोजगारी गर्न जाँदैछन्? आखिरी चर्चित गायिका टीका सानु रोजगारीको लागि विदेश जान किन उनलाई बाध्य भयो? नेपालकै चर्चित लोकदोहोरी गायिका टीका सानुले आज भावुक हुँदै आफूले कार्यक्रमहरूबाट आफूले पारिश्रमिक पाउनु पैसा बराबर नपाएको भन्दै यस्तो कुरा सार्वजनिक गरिन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका टीका सानुको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा निकै नै चर्चाको शिखरमा रहेकी र देश तथा विदेशमा रहेका नेपालीहरूको मनमुटुमा बस्न सफल भएकी चर्चित लोकदोहोरी गायिका टीका सानुले आफू रोजगारीको सिलसिलामा विदेश जाने तयारीमा रहेको उनले जानकारी गराएकी छिन्। गायिका टीका सानुले आफू विदेश जानुपर्ने आफ्नो एउटा बाध्यता भएकै कारणले गर्दा पनि आफू रोजगारीको लागि विदेश जान लागेको उनले जानकारी गराएकी हुन् भने त्यस्तै पछिल्लो समय नेपालकी सबैभन्दा चर्चित गायिकाको रूपमा पनि गायिका टीका सानु पर्न सफल भएकी छिन् भने त्यस्तै पछिल्लो समय नेपालमा भएका मेला महोत्सव र स्टेज कार्यक्रमहरूमा पनि चर्चित गायिका टीका सानुलाई भ्याइ नभ्याइ रहेको छ। तर टीका सानुले आखिरी किन विदेश जाने पलायन गरिन् भन्दै धेरैजनाले प्रश्न समेत गरेका छन्। त्यस्तै गायिका टीका सानुले एक कुराकानीमा आफूले नेपालमा आफूले मेहनत र परिश्रम गरे जति आफूले पारिश्रमिक नपाएको, आफूले मात्र होइन नेपालमा मेहनत र परिश्रम गर्नेहरूले कसैले पनि परिश्रम बराबर आफ्नो पारिश्रमिक नपाउँदाखेरि निकै नै दुःख लाग्ने गरेको छ। त्यस कारणले गर्दा पनि अब नेपालमै बसेर सांगीतिक क्षेत्रबाट केही पनि गर्न सकिन्न कि क्या हो भनेर विदेश जाने पलायन बनाएको उनले जानकारी समेत गराएकी छिन्। त्यस्तै बाहिरबाट हेर्दाखेरि गायिका टीका सानुले टन्नै पैसा कमाएकी छिन् भन्ने नेपाली दर्शक श्रोताहरूलाई लाग्छ, तर त्यो वास्तवमा नभएको उनले जानकारी समेत गराएकी छिन् भने नेपालका कतिपय मेला महोत्सवहरूमा आफूले सांगीतिक प्रस्तुति दिए पनि कतिपय ठाउँबाट आफूले बिना पारिश्रमिक लिएर आफूले कार्यक्रम गरेको पनि उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका टीका सानुले प्रत्यक्ष लाइभ दोहोरीबाट पनि राम्रै आम्दानी गरेकी छिन्, तर पछिल्लो समय गायिका टीका सानुले प्रत्यक्ष लाइभ दोहोरी भने निकै नै कम गाउन थालेकी छिन् भने उनले विशेष गरेर अफिसियल गीतहरूमा पछिल्लो समय उनले काम गर्न थालेकी छिन्। तर नेपालकै यस्तो व्यस्त गायिकाको रूपमा चिनिन सफल भएकी गायिका टीका सानु किन विदेश पलायन हुने सोच बनाइन् भनेर धेरैजनाले प्रश्न समेत गरेका छन्। त्यस्तै गायिका टीका सानुले आफू विदेश जानको लागि आफूले सम्पूर्ण कागजातहरू तयार पारेको, तर आफ्नो घरको पारिवारिक समस्याले गर्दाखेरि आफू पुनः विदेश जाने सोच नबनाएको उनले जानकारी गराएकी छिन्। दुःख पर्दाखेरि आफ्नो घर परिवारसँग सँगै भइँदैन भने सुखमा त यसै पनि सुख हुन्छ। आफ्नो घर परिवार भनेको सबैभन्दा ठुलो दुःख र सुखको साथ हो। त्यस कारणले गर्दा गायिका टीका सानुले आफ्नो दिदी बिमारी भएकै कारणले गर्दा र दिदीको रेखदेख र दिदीको उपचारको लागि आफूले विदेश जाने पलायन क्यान्सल गरेको उनले जानकारी समेत गराएकी छिन्। त्यस्तै गायिका टीका सानुले ठूला ठूला सपनाहरू नदेख्ने र जति कमाउन सकिन्छ त्यतिमै खुसी हुने सोचका साथले अब आफूले विदेश जाने पलायन नगराएको उनले जानकारी गराएकी छिन्। सांगीतिक कार्यक्रमको लागि आफू विदेश जाने तर रोजगारीको सिलसिलामा भने आफू विदेश नजाने मुडमा आफू पुगेको उनले जानकारी गराएकी छिन्। यसो त हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरू आज रोजगारीको सिलसिलामा विदेश जानुभएको छ। उहाँहरूलाई पनि निकै नै गाह्रो हुन्छ, तर के गर्ने, सबैको समस्या उस्तै हो, उनले बताएकी छिन्। यसो त पछिल्लो समय चर्चित गायिका टीका सानुले प्रत्यक्ष लाइभ दोहोरी गीत मात्र गाउने काम गरेकी छैनन् कि गायिका टीका सानुले समाजसेवी कामहरू पनि गर्ने गरेकी छिन् भने त्यस्तै गायिका टीका सानुले पछिल्लो समय दिन दुखी गरिबहरूको लागि पनि उनले आफूले सक्ने सहयोग गरिरहेकी छिन् भने त्यस्तै उनीबाट सम्भव भएको र उनले अभियान समेत चलाएर पनि दिन दुखी गरिबहरूलाई गायिका टीका सानुले पछिल्लो समय निकै नै ठुलो सहयोग समेत गर्ने गरेकी छिन्। गायिका टीका सानुले आफूले दिन दुखी गरिबहरूलाई आफूले थोरै सहयोग गर्दाखेरि कसैको जीवनमा सुख हुन्छ भने आफूले सहयोग गर्नको लागि आफू तयार रहेको उनले जानकारी गराएकी छिन् भने सहयोग भन्ने कुरा एउटाले मात्र गरेर हुँदैन, त्यस कारणले गर्दा कतिपय अभियानमा मैले सहयोगको अभियान पनि चलाउने गरेको उनले जानकारी गराएकी छिन्। चर्चित गायिका टीका सानुले पछिल्लो समय उनले केही अभियान चलाएर दिनदुखी गरिबहरूलाई निकै नै ठुलो सहयोग समेत गरेकी छिन् भने उनले गरेको कामलाई नेपाली दर्शक श्रोताहरूले भने अत्यन्तै मन समेत पराएका छन्। त्यस्तै गायिका टीका सानुले भने आफूले कसैको पनि दुःख देख्न नसक्ने भएकै कारणले गर्दाखेरि आफूले जति सकिन्छ त्यति भए पनि सहयोग गर्न आफूलाई मन लाग्ने उनले जानकारी समेत गराएकी छिन्। त्यस्तै कतिपय जनाले धेरै सहयोग गरे सहयोग हुने, थोरै गरेर के हुन्छ पनि भन्नुहुन्छ, तर मलाई त्यस्तो लाग्दैन। मैले कसैलाई 5000 रुपैयाँ दिएर सहयोग गरे भने पनि ती पीडितहरूले मिठो खाना खान पाउँछन् वा तिनले केही कपडाहरू लाउन पाउँछन्, त्यो पनि एउटा सहयोग हो। कतिपय ठाउँमा आफूले नै सहयोगको अभियान चलाएर धेरैजनाको उद्धार गरेको पनि गायिका टीका सानुले जानकारी गराएकी छिन्। त्यस्तै गायिका टीका सानुले पहिला विदेश जाने सोच गरेकी थिए, अब भने विदेश नजाने, नेपालमै बरु सानोतिनो केही गर्ने, नेपाली साङ्गीतिक क्षेत्रमा पनि निरन्तर काम गर्ने उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका टीका सानुले पछिल्लो समय राम्रै आफूले इन्कम गर्ने गरेको, तर आफ्नो घरको समस्याकै कारणले गर्दा आफूले कमाई गरेको पैसा बचत हुन नसकेको पनि उनले जानकारी समेत गराएकी छिन्। सबैभन्दा पहिला आफ्नो घर परिवार हो, त्यसपछि अरू कमाउने जमाउने किन्ने कुराहरू पछि भइहाल्छ, तर सबैभन्दा पहिला आफ्नो परिवार हेर्नुपर्ने उनले जानकारी समेत गराएकी छिन्। त्यस्तै पछिल्लो समय चर्चित गायिका टीका सानुले अभिनय गरेको टेलिश्रृङ्खला माहिरी पनि अहिले निकै नै राम्रो इन्कम गर्न सफल भएको छ भने त्यस्तै गायिका टीका सानुले अभिनय गरेका म्युजिक भिडियोदेखि लिएर टेलिश्रृङ्खलाले भने अहिले नेपाली दर्शक श्रोताहरूको निकै नै मन समेत जित्ने गरेका छन्। तपाईहरूले चर्चित गायिका टीका सानुको यो समाजसेवी काम र उनले गाएका प्रत्यक्ष लाइभ दोहोरी र उनले गाएका गीतहरू तपाईहरूलाई कस्तो लाग्छ? तपाईको विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला।